Look at the view guys, Kathmandu valley खतरा देखिरहेको छ यार आजभोलि चाहिँ हरियो है। हो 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 हो, सरी
हेलो भाइ,
ठिक छ दाइ। काठमाडौँ सहर देख्न सक्नुहुन्छ, आमामा यस्तो बवाल देखिरहेको छ बिहानको भ्यू। ल कस्तो एउटै फिलै नहुने क्या। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, यदि पुरानै हुनुहुन्छ भने चाहिँ बेल आइकनमा चेक गर्न चाहिँ नभुल्नु होला। यो लास्ट सेक्सन चाहिँ मलाई यस्तो मनपर्ने हो गाइस होइन, जे होस् जिगज्याग ट्रेल भए पनि तर मलाई मनपर्ने ट्रेल चाहिँ फेरि यही हो क्या। ल दाइहरू है, म त पुगेर पनि आइसकेँ। ल मजाले बिस्तारै गुडाउनु होला।
ल है त बाबु।
ल है त बिस्तारै। ल भाइ ल। So look at the view guys, Kathmandu valley खतरा देखिरहेको छ यार आजभोलि चाहिँ हरियो है। हो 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 हो, के हो यार आजभोलि गाउँ काठमाडौँ हरियो पलाएर धेरै सहर नदेखेको हो कि म चाहिँ झुकिएको के भएको यो? पहिला त सबै सहरै सहर जस्तो लाग्थ्यो, आजभोलि त जङ्गलै जङ्गल, आधी उधी त जङ्गलै देख्छु त। सो त्यही नै हो गाइस, ढिला नगरिकन तपाईँहरूलाई यो भ्लगमा चाहिँ स्वागत गर्न चाहेँ। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. आयो तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। पहिलाको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? अनि यो भ्लग चाहिँ म फेरि अर्को पार्टमा हालेको, किनभने एकदम धेरै भ्लग लामो भइसकेको थियो नि त, त्यही भएर चाहिँ तपाईँहरूलाई म यो कट गरेर यो ट्रेल हानेको मात्रै तपाईँहरूलाई भ्लग देखाउन लागेको। सो म चाहिँ अहिले एकैचोटि भ्लग चाहिँ तारेभिरको टपबाट स्टार्ट गर्दैछु। भ्लग इन्ट्रो भने म चाहिँ आज सोलो राइड होइन, एकजना मात्रै छु। सो देखिहाल्नु होला अगाडि पार्टमा म एक्लै इभीमा आएको, इभी साइकलमा। सो साइकल चाहिँ यहीँ छ, देख्न सक्नुहुन्छ। ओ my God, Kathmandu सहर देख्न सक्नुहुन्छ। आमामा यस्तो बवाल देखिरहेको छ बिहानको भ्यू। त्यस्तै 7:30 होला, अब सरर जानुपर्ने हुन्छ, 8 बजे पसल पुगिसक्नुपर्ने हुन्छ, किनभने दाइहरू टुरमा निस्किनु भएको छ। सो त्यही हो, आज माइक पनि छैन गोप्रोमा, अलिक मिलाएर हेरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। सो पछाडि भ्यू चाहिँ देख्न सक्नुहुन्छ, एकदम बवालको छ। सो फोन चाहिँ स्विच अफ भएको भएकै गरेको एउटा थम्बनेलको लागि फोटो समेत खिच्नु भएन क्या, एकचोटि यसो ल्याएर फोटो खिच्नु पऱ्यो भनेको स्विच अफ, फेरि अन गरेर फोटो मात्रै खिच्ने भनेको त्यो पनि स्विच अफ क्या। सो फोनले आज धोका दियो, ठिकै छ होइन, केही छैन। ल let's go, अब चाहिँ ट्रेलहरू हेर्दै जाउँ। हिजो राति यस्तो बबाल पानी परेको थियो है, यस्तो बबाल पानी परेको थियो, ओ my God. त्यही भएर आज बिहानी चाहिँ यस्तो छ है, पुरै बादल लागिरहेको छ, पुरै क्लिन देखिरहेको छ, हरियो देखिरहेको छ भ्यूहरू। सो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, यदि पुरानै हुनुहुन्छ भने चाहिँ बेल आइकनमा चेक गर्न चाहिँ नभुल्नु होला। राजकुमार दाइले चाहिँ इभी साइकल चाहिँ चलाउन दिनुभएको छ। सो राजकुमार दाइलाई thank you so much होइन। ल यो साइकल चाहिँ मेरो फर्स्ट टेस्ट पनि हो, प्लस फर्स्ट राइड पनि हो इभीमा। ल अब चाहिँ जानुपर्ने हुन्छ, ढिला नगरिकन सोलो राइड छ, बिस्तारै जाउँ होइन, आरामले जाउँ। भिडियोलाई लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला गाइस। सो अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है त। ल चतर चतर। सो गाइस म चाहिँ अब निस्किएँ होइन, यहाँबाट टक्क लगाएर। My God, हो भ्यू त हेर्न क्या मजा आइरहेको थियो, त्यही पनि अब निस्किनु पर्ने हुन्छ छिटो छिटो गरेर। आमामा बाटै आज त धुस भयो होला कि, किनभने बाटो चाहिँ हिजो रातभरि खतरा डेन्जर पानी परेको थियो। सो अब इलेक्ट्रिक अन गरौँ है त। ल ट्रेलमा चलाउँछु म चाहिँ, इको ट्रेल, तर यहाँ परसम्म बोस्टमा चलाउँ है त। उही ओह्रालो त यसरी झट्टै तान्छ, अनब्यालेन्स भएर लट्न सक्छ क्या, त्यही भएर बोस्टमा चाहिँ नचलाउनु होला यस्तो इभीहरू चलाउनु भएको छ भने। अब अरू भ्लगमा चाहिँ कस्तो कस्तो आउँछ मलाई थाहा छैन, नेक्स्ट भ्लगमा त्यो चाहिँ तपाईँहरूले सब्सक्राइब गरेर राख्नु होला, अनि के आउँछ त्यो चाहिँ हेरिहाल्नु होला है त। अनि यो चाहिँ हाम्रो तारेभिरको स्टार्टिङ पोइन्ट। Let's go. म चाहिँ ट्रेलमा राख्छु।
सो यहाँनिर चाहिँ यस्तो हालत बनाइदिएछ, यस्तो हालत बनाइदिएछ पानीले, जुनसुकै प्रोफेसनल लेभलको मान्छेले पनि सक्दैन, किनभने पाइप छ, पाइप नभए त सक्थ्यो जसले नि, तर पाइप भएर सक्दैन। म पनि झरेँ। सो let's go guys हो। ओहो हो यो हो, आज माइक छैन, त्यही पनि मिलाएर हेरिदिनु होला होइन, हावा धेरै सरर आइरह होला है, केही छैन। ल मैले चाहिँ इलेक्ट्रिक बन्द गरिसकेको छु चट्ट लगाएर, किनभने धेरै इलेक्ट्रिक त्यो उरालोमा त पावर धेरै हुन्छ कि, एक पाइला चाल्यो कि अनि सुत्त गइहाल्छ, त्यही भएर मैले चाहिँ इलेक्ट्रिक बन्द गरेँ है त। ल एकजनाको दाइ चाहिँ झरिसक्नु भयो कि आउनुभएको हो मलाई थाहा भएन होइन। यहाँनिर पाइला चाहिँ छ। ओइ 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 झन्डैले ओइ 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 मजा आयो यार आज, तर बिहानै बिहानै। ल डबल सस्पेन्सन हो फेरि होइन। कस्तो मजा आएको यार। तर यो धेरै दिनपछि होला यार यो ट्रेल आएको म, आमामा लगभग 15-20 दिन नै भयो होला यार। सो कस्तो छ अब हेर्दै जाउँ होइन, हिजोको पानीले कति बिगाऱ्यो। My God, मैले त्यस्तो रिस्की चलाउँदिनँ क्या आज, किनभने अलिकति हुन्छ नि न्यू बाइक पनि प्लस पानीले पनि पुरै बिगारिरहेको छ। सरी, ठिक छ दाइ। ए भाग भाग भाग। ल my God, दाइले त चिनिरह क्या, पिट्टु भाइ के छ अरे क्या। ल ठिक छ ल, यतिको चाहिँ चलबल हुनुपर्छ है। जे होस् thank you so much दाइलाई। रोक्न पाएन क्या, किनभने अप्ठ्यारोमा थियो, फेरि तल झरेर रोक्ने कुरा पनि भएन होइन। के भन्नु होइन, यो साइकलको बारेमा पनि म खासै के भन्दिनँ, किनभने मलाई यस्तो कुराहरूमा खासै नलेज छैन, धेरै कुरा सिक्दैछु भनौँ न होइन। ल डाउनहिलमा बन्दमा छ क्या अहिले, इलेक्ट्रिक चाहिँ बन्द गरेको छु। सो मेसिनहरू चाहिँ अहिले चाहिँ नर्मल साइकल जस्तै हुन्छ कि यो बन्द गरेपछि चाहिँ। सो my God, के हो यार, बिर्सेछु कि क्या हो यार मैले चलाउन तट। ल सब बिर्से जस्तो छ यार, ट्रेलहरू पनि, ट्रेलले पनि बिर्से जस्तो छ मलाई, मैले पनि ट्रेललाई बिर्सेछु यार। हैट ल फेरि उल्टो छ क्या यसको ब्रेक चाहिँ, त्यही भएर अलिकति अप्ठ्यारो लागिरहेको छ मलाई। ए केही छैन, यस्तो भइहाल्छ होइन। यताबाट यता जाउँ। ए स्लिपी, ओभर स्लिपी यार। ल my God, बिहानै बिहानै होइन एक्लै सोलो राइड हान्नको मजै बेग्लै छ नि गाइज हो। ओए कत्रो ड्रप पर्नेछ यार यो। हो यहाँबाट यसरी गइदिउँ। Wait, nice guys, nice nice. अलिक माइक छैन है, त्यसैमा अलिकति मिलाएर हेरिदिउँ ल। ओइ कत्रो चिप्लेको यार रनमती, उल्टो छ कि ब्रेक, त्यही भएर डर लाग्छ। ल यहाँदेखि चाहिँ अब इलेक्ट्रिक युज गरौँ। म चाहिँ फेरि इलेक्ट्रिक युज गरिसकेको छु, किनभने यस्तो तेर्सोमा त इलेक्ट्रिक सुइँ जान्छ कि एक चाल्दाखेरि नै। हेलो दाई, थोरै ल। My God, के हो यो यार। ल उरालोमा यस्तो चलायो भने जस्तो कसम गाइज यार, फुत्त डाँडा काट्छ यसरी, जस्तै एकजना स्विट सुई गर्छ। सो है ल दाइहरू है, म त पुगेर पनि आइसकेँ। ल मजाले बिस्तारी गुडाउनु होला।
ल है त बाबु।
ल है त बिस्तारी। ल भाइ ल। सो अहिलेको दाइहरू हो क्या, अहिले चाहिँ मलाई उ दिनुभएको थियो, जो पम्प हालिदिनु भएको थियो क्या। Thank you so much दाइलाई होइन, मजाले बोल्नु हुने रहेछ क्या। ठिक छ ल, ल let's go. कतिजनाले फेरि सोचिरह होला ए यसलाई त चलाउनै आएन भनेर। सो म चाहिँ फेरि यो लिमिट पुस गर्न लागेको होइन क्या, म चाहिँ यसो भिडियो तपाईँहरूको लागि पनि अनि केही कुराहरू यसो होइन हुन्छ नि, मनमा लागेको कुराहरू भन्न मन लाग्छ नि त, त्यही भन्नलाई आएको हो। त्यस्तो साह्रो उ नसोचिदिनु होला होइन। ल कस्तो एउटै फिलै नहुने क्या। ओए ल होला यहाँनिर कत्रो खाल्डो। गाइस हो त्यही नै हो, आज स्लो राइड मजाले बिस्तारै गइरहेको छ, स्लो राइड स्लो नै भइरहेको छ, सोलो राइड स्लो भइरहेको छ। सो हेर्दै इन्जोय गरिदिनु होला।
तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो होइन। अब यहाँदेखि माथि जाउँ। के छ गाइज, उकालो पनि सरर ओह्रालो पनि सरर। मैले चाहिँ ओह्रालोमा अब चाहिँ उसमा राख्छु ट्रेलमा, किनभने बन्द गर्दै अन गर्दै गर्न गाह्रो भयो। सो यसको है त, उकालो पनि क्या इजिली तानिदिन्छ अनि सरर। यप यप, अब मिसिनले तान्न सकेको जति मिसिनले तान्छ, जस्तै मिसिनभन्दा ओभर छिटो हामीले गुडाउन थाल्यो भने फेरि मिसिनले नै छोडिदिन्छ क्या। अनि जस्तै बिस्तारै हिँड्न थाल्यो भने फेरि स्पिड मिसिनले नै ठेल्छ क्या। त्यही यसमा चाहिँ राम्रो छ क्या। जस्तै अब उकालोमा अब हामीले थाकेर बिस्तारै चाल्न खोज्यो भने उसले ठेलिदिन्छ सुई सुई सुई। ल त्यही नै हो यसको हो। अब ट्रेलमा राखेँ मैले, ट्रेलमा चाहिँ पाइला चाल्दाखेरि पनि खासै त्यस्तो उ चाहिँ हुँदैन। ल यत्रो चलाइरहेको छु मैले, फालेको छैन क्या। यसको स्लिपी भएको छैन, तर यो देख्न सक्नुहुन्छ पुरै लेउ छ। यसको है त, अब चाहिँ हामी लास्टमा आइसकेको छौँ। ट्रेलमा राखिदिउँ। म इलेक्ट्रिकमा चाहिँ धेरै यो लगभग तपाईँको होला 25 देखि 30 केजीसम्मको यो वेट क्या यो इलेक्ट्रिक साइकलको, त्यही भएर अलिकति जम्पहरू हान्न पनि सक्दिनँ। अझ ढिलो नगरी जाउँ। तारेभिरमा आज धेरै मान्छेहरू भेटिएन, 2 जना कि 3 जना मात्रै भेटियो, त्यति नै होला। हिजो रातभरि पानी चाहिँ डेन्जरै परेको थियो, त्यही भएर पनि होला मान्छेहरू आज बिहानै आउन अलिक गाह्रो भएको हो। अब चाहिँ लास्ट सेक्सनमा आइसकेको छौँ हामी। यहाँदेखि चाहिँ अब अलिक टेक्निकल खालको छ क्या, बिस्तारै जाउँ होइन। योपालि चाहिँ म त्यस्तो उ गर्ने हिसाबले चाहिँ हिँडेँ होइन, जे होस् चप्पलमा आएको छु नि त, बुझ्नु न तपाईँहरू पनि होइन। त्यही हो ल ल है त ल, राइड सेफ इन्टु ब्लक। आफूले आफूलाई क्या कोही पनि छैन नि त, त्यही भएर बिस्तारो जानुपर्ने हुन्छ। वेट, अगाडिको त छुनै हुँदैन, फेरि उल्टो छ भने छुयो कि प्ल्यात्त लड्यो भनेर बुझ्दा हुन्छ क्या। यो यस्तो ल्याउँछ आम्मामा, यस्तो चिप्लिरहेको छ, चिप्लिन्छ कि क्या हो अरे क्या। Oh my god, A nice nice nice. ओए खाल्डो बनाइदियो कि क्या यार यहाँको त छैन, ठिक छ। यो लास्ट सेक्सन चाहिँ मलाई यस्तो मनपर्ने हो गाइज होइन, जे होस् जिगज्याग ट्रेल भए पनि तर मलाई मनपर्ने ट्रेल चाहिँ फेरि यही हो क्या। यस्तो फ्लोइले जान्छ अरू बेला त, तर योपालि चाहिँ अलिकति लेउ पनि रहेछ यार। आजभोलि त ट्रेल पनि बिग्रिनु थालेछ यार। ओए नाइस। कतिजनाले भन्दै हुनुहुन्थ्यो अब बाइक पनि लिनु पऱ्यो भनेर, सो बाइक पनि अब बिस्तारै लिनुपर्छ होइन, तर आजभोलि नै चाहिँ होइन, जस अलिकति ऊ भएपछि मात्रै लिनुपर्छ त्यो चाहिँ। अनि कतिजनाले भन्दै हुनुहुन्थ्यो धेरै चतत चतत भयो भनेर, सो मुखमा चाहिँ त्यही मात्रै आउँछ, दुःख नमानिदिनु होला। जाउँ अब चाहिँ। Nice guys nice. Battery चाहिँ 2 धर्का घटिसकेको छ, मात्र 2 धर्का मात्रै, किनभने मैले चाहिँ अलिकति धेरै उ गरेँ क्या। ओइ ओइ के भन्छ अब त्यसलाई, ओए ल तारे फेरि यति चाँडो पुगेर आइयो, अहिले भर्खरै आयो जस्तो लाग्छ यार। ल चप्पलमा त्यो पनि। सो अब चाहिँ बोस्टमा राखौँ है त, अन्त बोस्टमा राखेपछि चाहिँ गुटुङ टुङ तान्छ। हो कस्तो लाग्यो तपाईँहरूलाई भ्लग होइन? मलाई पनि जहाँसम्म लाग्छ राम्रै आयो। अब यहाँबाट पसल जान्छु, पसलको अलिअलि भिडियोहरू बनाउँछु तपाईँहरूको लागि होइन, त्यही नै हो ल। ए सो ए सुई सुई तानिदिन्छ यार इबीले। कति बज्यो थाहै भएन क्या, नत्र भने त कति अलिक बिस्तारै पनि जानुहुन्थ्यो, नत्र भने अलिक चाँडो। के हो के हो यार, मैले त के गर्ने के नगर्ने भइसक्यो यार, फोन पनि स्विच अफ। ल thank you so much मेरो भाइले गर्दा आज यसो भ्लग गर्न पाएँ होइन, नत्र भने म भ्लगै नगर्नु पऱ्यो भनेर। सो गोप्रो आयो त्यही भएर भ्लग गरिहालेँ। हट हो यो म चाहिँ योपालि लिमिट पुस गरेन है गाइस, सो सरी। बिस्तार होइन, ज्यान तताउनलाई मात्रै बिस्तार होइन, तपाईँहरूको लागि भ्लग ल्याउँ भनेर मात्रै हो, नत्र भने बिस्तार बिस्तार अर्को मेरो हार्डटेल पनि छ, त्यसमा भए चाहिँ म फेरि यहाँ आएर पम्चर भएको थियो, त्यस दाइहरूले त्यहाँनिर हावा हालिदिनु भयो। Thank you so much दाइ। दाइले चाहिँ पम्प दुईवटा खालको बोक्नु भएको छ, एयरमा यो सस्पेन्सनमा हाल्ने पनि प्लस टायरमा हाल्ने खालको पनि, फेरि टायरमा ट्युबमा हाल्ने खालको पनि दुई थरीको हुन्छ क्या। एउटा चाहिँ अलिक चुच्चो खालको हुन्छ भने अर्को चाहिँ अलिक नर्मलमा हुन्छ, दुई थरीको हुन्छ त्यहाँनिर चाहिँ। अनि त्यही ठ्याक्कै मिल्ने चाहिँ रहेछ। यस खप्पर चाहिँ ठुलो रहेछ मेरो आजको, त्यही भएर भिडियो गर्न पायो, नत्र भने पाएको थिएन। मैले चाहिँ जस फर्किन्छु भनेर सोचिसकेको थिएँ, फेरि दाइहरू भेटेर म चाहिँ गएँ। दाइहरू भर्खर आधी आधी पनि पुगेको छैन, दाइहरू आधी पनि पुगेको छैन, म माथि पुगेर पनि फर्केर नि आइसकेँ। ल एक पाइडल चाल्यो भने फेरि कहाँ पुग्छ क्या। ए यप यही त हो गाइस माउन्टेन लाइफ, यही त हो मजा होइन। यसो हावा खायो, जस धेरै कुराहरू याद आएर हुन्छ, तर यो माउन्टेन बाइक होइन सर्ट लगाएर साइकल चलाउनु थालेपछि चाहिँ आनन्द आउँछ क्या। ओए यताबाट जाउँ यार, धेरै रिस्की नलिउँ। सो मेरो चाहिँ ट्रेल सकिसक्यो, अब अपलोड हुँदै दाइको पसल पुग्छु म चाहिँ। All right guys, all right, this is the next day. अनि आज चाहिँ अर्को दिन टक्क लाएर होइन, अनि मेरो चाहिँ यहाँ भिडियो अपलोड हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ टक्क लाएर 99मा अड्किरहेको छ क्या। यहाँ चाहिँ मेरो 99मा टक्क रोकिरहेको छ, त्यही हो ल। अनि आज चाहिँ अर्को दिन, त्यस्तै अहिले चाहिँ 12-1 बजिसकेको छ। सो कस्तो लाग्यो तपाईँलाई इलेक्ट्रिकको भ्लग होइन? दोस्रो पार्ट भन्नुपर्छ तारेभिरको, किनभने हिजोको धेरै लामो भ्लग भइसकेको थियो क्या, त्यही भएर मैले चाहिँ आधी आधी यसो मिलाएर भ्लग गर्दैछु होइन। त्यही नै कस्तो लाग्दैछ तपाईँहरूलाई भ्लग, यसो कमेन्ट गर्न नभुल्नु होला। यिनीहरूलाई त्यतिकै छोड्यो भने फेरि पछि पनि त्यस्तै गर्छ क्या। ल सबैले 50-50 नन स्टप सरासरी हान्ने, ल कान समात्ने, छिटो छिटो। सो यिनीहरूलाई चाहिँ यत्तिकै छोड्यो भने फेरि पछि गएर फेरि त्यस्तै गर्छ क्या, त्यही भएर अलिकति होइन यसो चेताउनु पर्छ क्या, त्यही भएर उनीहरूलाई चाहिँ यसो उ गरिदिएको। सो त्यही नै हो ल। अब कहिले पनि यस्तो भन्दिनँ भन्। सरी दाइ, फेरि हाँस्छस्? यो हो मेन चाहिँ, यो यिनीहरू चाहिँ सङ्गत हो यसको,